नमस्कार तथा 안녕하십니까 여러분들이 आज 기 때문에 भर्सेस 덕분에 एको कारणले अथवा एको कृपाले को ग्रामरको भिडियो लिएर आएको छु, जसलाई तपाईहरुले अन्तिमसम्म हेरेर अनि लाइक एन्ड सब्स्क्राइब गरेर साथ दिनुहुनेछ भन्ने आशा अनि अपेक्षा राखेको छु। 기 때문에 र 덕분에 भनेको एको कारणले अथवा एको कृपाले, जसमा एकमा छ 기 때문에 ग्रामरलाई भर्ब, नाउन, एडजेक्टिभ सबैमा लगाउन मिल्छ, तर 덕분에 ग्रामरलाई भर्ब र नाउनमा मात्र लगाउन मिल्छ, तर एडजेक्टिभमा लगाउन मिल्दैन। के बुझ्नुभयो त? 기 때문에लाई भर्ब, नाउन, एडजेक्टिभ सबैमा लगाउन मिल्छ, तर 덕분에लाई नाउन र भर्बमा मात्र लगाउन मिल्छ, एडजेक्टिभमा लगाउन मिल्दैन रहेछ। यति सम्झिनु। 기 때문에लाई सबमा लगाउन मिल्यो, भर्ब, नाउन, एडजेक्टिभमा, तर 덕분에लाई भर्ब र नाउनमा मात्र लगाउन मिल्यो, तर एडजेक्टिभमा लगाउन मिल्दैन। फोगीमा 먹이기 때문에, 산 때문에, 예쁘기 때문에, 기 때문에 भनेपछि सबैमा मिल्यो। अनि 예쁘 덕분에 भनेपछि 예쁘다 भनेको राम्री हुनु, सुन्दरी हुनु भनेको कस्तो छ भनेपछि यो त ऊ आयो, एडजेक्टिभ आयो। 덕분에 के भयो त? मिलेन। भनेपछि 덕분에 लाउनलाई जहिले पनि भर्ब अथवा नाउन मात्र हुनुपर्छ, तर एडजेक्टिभ हुनु हुँदैन। दुईमा छ वाक्य सकारात्मक र नकारात्मक दुवै पक्षमा 기 때문에 ग्रामर प्रयोग गरिन्छ, तर 덕분에 सकारात्मकमा मात्र लाग्छ, नकारात्मकमा प्रयोग गरिँदैन रे 덕분에। 기 때문에 सकारात्मक र नकारात्मक दुवैमा प्रयोग गरिने भयो भने सकारात्मक वाक्यमा मात्र के लाग्ने भयो? 덕분에। ल फोगीमा हेर्नु त, 야근도 일하기 때문에 많이 피곤했어요। 피곤해서 भनेपछि वाक्य नकारात्मक भयो, तर अगाडि 기 때문에 छ, यो वाक्य मिल्यो। अर्को दुईमा छ 야근도 일한 덕분에 많이 피곤했어요। राति पनि काम गरेकालेको कारणले 많이 피곤했어요 भनेपछि 덕분에 र 피곤했어요, 피곤했어요 नकारात्मक भएको भएर मिलेन। अर्को छ दुई, अर्को फोगी चाहिँ तपाईहरुले कुन मिल्यो कुन मिलेन ल चेक गर्नु त। 열심히 공부하기 때문에 쉽게 합격할 수 있어요। अर्को छ तिनमा आफूमा 덕분에 ग्रामर लगाउन मिल्दैन, तर आफ्नो कुरामा जहिले 기 때문에 ग्रामर लगाउनु पर्दछ। र के अब फेरि तिनमा फेरि यो सम्झिनु कि मलाई चाहिँ 덕분에 ग्रामर लगाउन मिल्दैन, मलाई जहिले पनि के लगाइदिनु पर्छ? 기 때문에 ग्रामर लगाइदिनु पर्छ। मैले चाहिँ 기 때문에 मात्र मन पराउँछु, 덕분에लाई मन पराउँदैन भनेर सम्झिनु पर्यो तपाईहरुले। एकमा छ 제가 열심히 일해준 덕분에 일이 편했어요। यसमा 덕분에 र 제가 भनेपछि यो वाक्य मिलेन। अनि 제가 열심히 일해주기 때문에 일이 편했어요। यो चाहिँ 기 때문에 र 제가 मिल्यो। अनि 제 때문에 20만 원 벌었으니까 밥을 샀어요। मेरो कारणले 20 만 원 कमाएकाले 밥을 샀어요। भात किन्नुहोस् भनेपछि आफ्नो 덕분에 भएपछि मिलेन। अर्को छ वाक्यको इन्डिङमा 세요, 우세요, बसिदा, उप्सिदा, लकायो, उल्कायो आदिमा 기 때문에 प्रयोग गरिँदैन। साथै खाजङ, खिबोन, छोइसङमा 기 때문에 लाग्दैन। मनोभाव तथा छोइसङ माफीमा 기 때문에 लाग्दैन। नोटमा छ 기 때문에 ग्रामरलाई नाउन, भर्ब, एडजेक्टिभ, सकारात्मक, नकारात्मक र अरू सबैमा लगाउन मिल्छ, सकिन्छ, तर वाक्यको पछाडि सेयो, उसेयो, बसिदा, उप्सिदा, लकायो, उल्कायो अनि फिलिङ तथा भावनात्मक कुरामा जस्तै खाजङ, खामजङ, खिबोन, छोइसङ नभएको बेलामा जहिले 기 때문에 प्रयोग गर्नुपर्दछ। के रहेछ त यो नोट? यो नोटलाई चाहिँ तपाईहरुले राम्रोसँग पढ्नु है। तर अब यो चाहिँ बुझ्नु है, मेसिन अथवा मेसिनले राम्रो काम गरेको छ, फोम बिमाको कुरा, 청학금 भनेपछि छात्रवृत्तिको कुरा, फिलिङ्स र भावनात्मक कुरामा 덕분에 लाग्छ।